लेसन 2। यो भिडियोमा हजुरहरूलाई सब्जेक्टिभ, अब्जेक्टिभ र पोसेसिभको बारेमा थप सेन्टेन्स लेख्ने प्रयास गर्दैछु। साथै अरू पनि कुराहरू समेट्ने प्रयास गर्दैछु। So let's go on the topic. I am sneezing. म हाच्छिउँ गर्दैछु। यसमा I subjective हुन्छ। He is calling me. ऊ मलाई बोलाउँदैछ। He subjective हुन्छ भने मी अब्जेक्टिभमा पर्छ। It grabbed my purse. यसले मेरो पर्स जोडले समात्यो। यसमा it subjective हुन्छ भने माई पोसेसिभमा पर्छ। This bag is mine. यो झोला मेरै हो। यसमा this bag भनेको इट हुन्छ, इट सब्जेक्टिभमा पर्छ भने माइन पोसेसिभ हो। अब हामी नेक्स्ट टपिकतिर कोर्स अगाडि बढाउँ। प्लिज कोर्स नछुटाई हेर्नुहोला। Video is very interesting and vital. Welcome to lesson 2. Auxiliary verbs, सहायक क्रियाहरू। Auxiliary verbs are divided into two parts. Auxiliary verbsलाई दुई भागमा विभाजन गरिन्छ। नम्बर 1 प्राइमेरी र नम्बर 2 सेकेन्डरी। नम्बर 1 मा प्राइमेरी छ। प्राइमेरी एक्जिलियरी भर्ब्समा के के पर्छन् हेरौँ। Is, am, are, was, were, can, could, will, would, shall, should, may, might, must, do, did, does, has, have, had, be, being, been पर्छ भने सेकेन्डरी एक्जिलरी भर्ब्समा used to, ought to, dare र सपोज टु गरी चारवटा सेकेन्डरी एक्जिलरी भर्ब्स मैले यहाँ प्रेजेन्ट गरेँ। यी त भए एक्जिलरी भर्ब्सका नामाकरणहरू। अब यसका नेपाली अर्थ मिनिङ के के हुन्छ सिकौँ। इङ्ग्लिस सिक्नको लागि सब्जेक्ट पछि हामीले मेनली जान्नै पर्ने कुरा एक्जिलरी भर्ब्स हुन्। अब एक्जिलरी भर्ब्सलाई दुई भागमा बाँड्न सकिन्छ। जस्तै एउटा बी भर्ब हुन्छ भने अर्को मोडल भर्ब्स हुन्छ। र बी भर्ब्समा के के पर्छन् र मोडल भर्ब्समा के के पर्छन् हेरौँ। बी भर्ब्समा be, was, were, is, am, are, do, did, does, has, have, had, be, being, been र ह्याभिङ पर्छ भने मोडल भर्ब्समा can, could, will, would, shall, should, may, might, must, used to, ought to, dare र सपोज टु। अब यी भर्ब्सका नेपाली रूपान्तरण पनि बुझौँ। Let's begin perspective of auxiliary verbs. Be verbs. Be को मतलब हुनु, जहाँ बी लाग्दैन त्यहाँ is am are को प्रयोग गरिन्छ। यो कुरा हजुरहरूलाई ज्ञात होस्। र जहाँ is am are प्रयोग गरिन्छ त्यहाँ बी भर्बको प्रयोग गरिँदैन। इज भनेको छ हो, एम भनेको छु हो, आर भनेको छन् हुन् छौ हौ, ओज भनेको थियो थिए थिइन्, वेयर भनेको थिए थियौ थिइस्, डु भनेको गर्नुभयो अथवा यसलाई भी वानको अल्टरनेटिभ भर्ब्सको रूपमा युज गरिन्छ। डिड भनेको गरियो हो या यसलाई भर्ब टूको अल्टरनेटिभ भर्बको रूपमा युज गरिन्छ। डज भनेको गर्छ भो अथवा या V5 को अल्टरनेटिभ भर्बको रूपमा युज गरिन्छ। ह्याज भनेको सँग छ, यो भर्ब 5 हो। ह्याभ भनेको सँग छ, यो V1 भयो। ह्याड भनेको सँग थियो, यो V2 भयो। ह्याभिङ भनेको खाँदै या लिँदै, यो V4 सँग रिलेट भयो। बिङ भनेको हुँदै र बिन भनेको भएको या गएको, दुईटा अर्थ दिन्छ यसले। अब मोडल भर्ब्सतिर जाउँ। क्यानको अर्थ सक्छौ, सक्छु, सक्छिन्, सक्छस् हुन्छ भने कुडको मिनिङ सक्थ्यौ, सक्थिन्, सकिन, सक्लाउ, सक्लिन् हुन्छ। यो क्यान र कुड सानो वर्ग अथवा आफू सरहको वर्गमा प्रयोग गरिन्छ भने मे को अर्थ सक्नुहुन्छ, सक्नुहुन्छ कि भन्ने कुरा युज गरिन्छ भने माइटमा सक्नुहुन्थ्यो अथवा सक्नुहुन्थ्यो कि, यो दुईटा मे र माइट ठुला वर्गलाई, आफूभन्दा ठुला समानका मान्छेहरूलाई प्रयोग गर्न सकिन्छ। विलको अर्थ नेछ, नेछौ, नेछिन्, नेछस्, नेछौ हुन्छ भने स्यालको मिनिङ नेछौ र नेछु। स्याल भनेको आई र वीमा मात्रै लगाउनु पर्छ भने विल चाहिँ अरू सब्जेक्टमा लाग्छ। You, they, he, C, इटमा प्रयोग गरिन्छ। मस्ट भनेको नै पर्छ, 100% अर्डरेबल भनेर हामी युज गर्न सक्छौँ। युज टु भनेको ने गर्थे, ने गर्थ्यो, ने गर्थिन्, ने गर्थिस् भन्ने प्रसङ्गमा युज गरिन्छ। अट टु भनेको नु पर्ला, डेयर भनेको साहस गर्नु, सपोज टु भनेको ए हुन्थ्यो भन्ने कुरामा प्रयोग गर्न सकिन्छ। आजको भिडियो कस्तो लाग्यो? मन परे प्लिज लाइक गर्नुस्, कमेन्ट गर्नुस् र don't forget to subscribe our channel Gajab Entire World. Thanks. I will be back in the next good video for you. For this moment, I am saying goodbye and see you again. Thank you. Lesson 2.